साथीहरू होइन, तराईमा भक्का खान जाँदैछौँ होइन पनि।
हजुर, भक्का।
भक्का भक्का भनेको चाहिँ
भक्का चाहिँ होइन, भक्का है।
हाम्रो बहिनीहरूलाई चाहिँ साह्रै मन पर्दो रहेछ त्यो पिठोको डल्ला।
हजुर। लु आन्टी भाइरल अब।
बस्दा हुन्छ यता।
हुन्छ, बस्ने नै हो त।
पाक्दैछ आन्टी,
पाक्दैछ नानी, त्यहाँ छैन, बस्नु बस, तिमी त बस्दैनौ, नबस।
दाइ बस्नुहुन्छ नि।
म बस्नु?
हजुर, त्यो तराईको पिरा देखाइदिनु परालले।
यस्तो हाम्रोमा हुन्छ नि।
कति निकै भइसक्यो, 3 वर्ष कि 4 वर्ष भइसक्यो यस्तो
तराईमा अर्कै खालको हुन्छ नि।
राम राम राम,
4 वर्ष पुरा।
जोगाएर राखेको नि त।
खतरा टिक्दो रहेछ।
मलाई फेरि अरू जस्तो त लापरवाही गर्नु मन लाग्दैन सामानहरू।
हजुर, जतन गरेकै राम्रो दिदी।
खाने कि लाने हो?
लाने लाने खाने
अब एउटा ल मलाई। अनि यो यत्रो भइसक्यो, 4 वर्ष भइसक्यो, अनि ढुडी ढुडी गनाउने बेला भइसक्यो।
अनि गनाएको छैन नि त।
पानीमा भिज्यो भने मात्रै
अनि र त भने मैले भर्खर दिएको 3 वर्ष भइसक्यो। अनि
भक्का बेचेको एउटा, अनि त्यो 3 वर्षको भक्का दिएको मलाई फेरि एउटा, अनि त्यो 3 वर्षको भक्का दिएको मलाई फेरि
3 वर्षकै दिएको नि।
नखोक बहिनी,
सर्क्यो नि त नि।
कस्तो अचम्म के पिठोको डल्ला डल्लै हुँदो रहेछ।
तर त
चेप्टो पो हुन्छ त, डल्लो हुँदैन त। लिम्बू दौरा पहिला
कति वर्ष भयो दिदी भक्का आएको चाहिँ यता?
यो त
यहाँ त म 3 वर्ष भयो, 3 वर्ष पकाएँ यहाँ मैले यसपालि लाएर।
ए
यहाँ चाहिँ तराईतिर त पहिल्यै
खाने कि लाने हो सबै?
खाने
खाने
खाने बनाइदिनु दुईटा जति
मैले कस्तो खाने, चिनी भएको कि नभएको बनाउनु?
मलाई चाहिँ एउटा दिइहाल्नु त, म दबाई खुवाउनु जानुपर्ने यहाँ बिरामीहरू परेको परेकै छ, उनी आएको छ। मेरो साथीहरू भयो ल, अहिले भरेतिर भेट भयो भने दिन्छु, नभए दसैँमा।
साथी भयो, भरे भेट हुँदैन, भोलि मात्रै भेट हुन्छ।
अब न दसैँमा टिका लाउँदा सिद्धाउँछ, आउँदै त रहेछ
अनि बिहासित दिँदा भइगयो त अनि।
टिका लाउँदा त उल्टै दिनु पो पर्छ त अनि।
यहाँ त उल्टो हो नि त अनि।
दसैँमा टिका लाउँदा
यहाँ चाहिँ टिका लाउँदै यता दिँदै
हाम्रो मधेसहरूमा लाउँदैन नि त टिका। किन भर्खरको लाउँछ क्या जातहरू क्या पाहाडे र मधेसी अरे, मधेसी र पहाडेहरू जातहरू क्या।
हामी पनि मधेसै त हो त नि।
किन चार्जै थिएन। यता थापी खाँदै गरेको देखाउनु न।
सुरुमा चाखेको कसरी खाने?
वाममै तातो हुन्छ।
तातो हुन्छ नि
कस्तो लाग्यो त?
रियाक्सन पर्दैन।
मिठो।
अलिकति अचार चोबेर खाँदा कस्तो हुँदो रहेछ।
छेउमा हालिदिनु न यहाँ।
म त मन पराउने रहेछु त।
थोरै यहाँ हालिदिउँ।
मन पराउने रहेछ अरे।
कसरी खाएको हो?
हजुर, त्यही त चाख्नुलाई मुनुलाई अड्किन्छ नि भने।
यहाँ मलाई कल गरेको गरेको उठाएको उठाएकै मिठो।
तर म चिनी बिनाको मन पराउने छु।
चिनी बिनाको अचारसँग चोबेर यस्तो मिठो हुन्छ।
चिनी बिनाको दिउँ त्यो एउटा,
हजुर,
तिमी चाहिँ के लगाएर खान्छौ?
म केही नलागेको पनि खाँदिनँ पनि, कहिले कहिले खान्छु, मिठो हुन्छ कि त्यो सधैँ खानु चाहिँ अलिक सक्दिनँ म।
किन अड्काउँछ?
हजुर, अड्काउँछ भन्दा नि धेरै खाने मौका हुन्छ नि त जे पनि। अनि
ए
पहिला सुरु सुरुमा धेरै खाइयो होला कि।
म अघि बिहान थाहा भएको म अघि आउँथेँ नि, म अघि आउँथेँ नि यता।
अनि हजुर
यही थाहा भएको।
हजुर त्यो त्यतिकै त्यहाँ अचार प्याक।
चिनी बिनाको।
तिमीले लाजाको खानु?
यो चिनी बिनाको हो चिनी होइन?
चिनी बिनाको।
किन लजाउनु म आन्टीसँग त्यो पनि।
अनि आन्टीको भक्का त रित्याउने रहेछ त नि।
झन् रित्या भाइ, म छिटो घर जान्छु, घर भात पकाउनु छ गएर।
भातकै सट्टा, भातकै सट्टा खाँदै हुनुहुन्छ दाइले भक्का।
कति बजीसम्म बस्नुहुन्छ आन्टी तपाईँ?
कति बेलासम्म
9:30 बजेसम्म।
फेरि एक थप भयो,
ए
ए लु त्यसो भए बस।
फेरि एक थप भयो त
के कसले?
करण दाइले एक थप्दिने अरे हौ,
जाऊ तिमी पनि खानु।
म न न नखानु।
एक डल्ला करण दाइले, करण दाइले।
कसले? करण दाइले? कहिले?
काम गरिसकेपछि नि, काम नगरी खोइ कसले गर्दैछ, मलाई गरिदिनु नि गरिदिनु भन्दै थियो।
इटिङ भक्का।
मैले 25,500 दिन्न भनेको मानेन।
खै
के को फिनिसिङ सही छ हौ, दुईवटा कोठाको
दुईवटा 25,000।
550 नि बाँकी छ।
यता फर्किनु न।
खाए ल, खाऊ, खाइदिउ साँच्चीकै।
हुन्छ, हस्, हजुर हजुर। कस्तो रहेछ?
ठ्याक्कै भक्का जस्तै रहेछ, ठ्याक्कै भक्का जस्तै रहेछ।
दिनमा कतिवटासम्म बेच्न सक्छ?
अहिले त बिक्दैन, त्यही 400-500 बिक्छ नि।
आमामामा
पहिला चाहिँ अलिक
पहिला लेखिदिन्थ्यो, 800-900 बिक्थ्यो पहिला।
चिनी लगाएको पो मिठो भयो त हौ।
साथै म त भने बिर्सेँ, यो छेउको चिनी बिनाको दुईवटा, यो सबै लडेर तिनवटा चिनीसँगको।
हस्।
हामी मिलाएर खाने, चिनी बिनाको एउटा बनाउनु।
तिमी खाऊ न।
फेरि बनाइदिनु।
अब कति छ तपाईँको
सक्यो अब यति अन्तिम।
अब घर जानु नि?
अब घर जाने, घर पनि हिँड्दै जान्छु अनि।
अब
घर यतै किन्ने भन्नुभएको होइन, मेरो किन्ने नि हो,
यो चिनीवाला?
यो चिनी यो नवाला यहाँ।
उँभो छ त अनि तपाईँहरूको घर त,
हजुर
दाइलाई भनेको तपाईँहरूको घर त उँभो छ त नि।
हाम्रो बेटीलाई मेरो घरको कतिवटा लगेको भात खाँदैन उसले।
त्यही त किन्नु भनेको।
सक्यो अब
यहाँनिर चाहिँ दुईजना दाजुभाइ के चलिरहेछ यहाँ?
हावा हावा चलिरहेछ।
भक्काको कन्थन उँधो हो,
ड्युटी जाने?
माथिकोदेखि यता उँधो जानुपर्छ कि।
यो सबै चुलाहरू पनि बोकेर लानुहुन्छ दिदी?
चुला चाहिँ चुला र भाँडा छोड्नुहुन्छ कि
ए
सबै छोड्छु, यो आरी अनि झोला त लिएर जान्छु।
ए
हुन्छ, सम्झेर दिइहाल्नु।
भोलि?
मेरो छ नि
खुद्रा होला नि, त्यो 500को नदेखाउ।
20 रुपियाँ, 30 रुपियाँ भोलि।
ए हुन्छ,
तपाईँ हिँड्नु भएन नि, तिनीहरूलाई पठाइदिनु।
कति छ त
120।
जाउँ, 30 रुपियाँ भोलि।
ए हुन्छ, ए हुन्छ,
लु आन्टी हामी लाग्यौँ। मिठो भक्का खुवाउनु भयो, धन्यवाद तपाईँलाई।
ल भक्का पकेको चाहिँ अनि
ए भर्खर त यहीँ त, अनि पैसा छैन, भर्खर यहीँ छोडेको नि।
छोडिदिउँ।
बिहोस भइदिने तिमी
हजुर नि, झन्डै नि।
झन्डै पो।
हजुर, आधी उधी भइसक्यो फेरि होस खोल्यो।
अब चाहिँ भने हामी चाहिँ भक्का
कत्रो छ हौ बटा।
तराईको भक्का खाएर पनि फर्किँदैछौँ घर होइन बुनी?
हजुर,
अनि तिमी चाहिँ किन नखाएको अरे?
म कस्तो खानु मन लाग्दैन क्या, म डाइटिङ
ए हो, हिजो चाहिँ उही तात्तिँदै थियो, आज चाहिँ
गर्दैछु कि दाजुहरू।
निन्द्राको सुरुमा लिएकोले होला खाएन।
बिहान पानी मजाले नखाई केही खाँदिनँ म।
हो र, भैँसी बर्खाको पो रहेछौ त।
हजुर, त्यत्तिकै भैँसीको जत्रो ज्यान हुन्छ।
गल्ती पनि हान्दो रहेछ नि त हौ, गल्ती पनि हान्दो रहेछ नि।
हजुर हजुर।
हामी चाहिँ अब भक्का सक्का खाइसक्यो र पनि घरमा पनि अलिकति बोकिरहेको छ। त्यही हो आजको भिडियो चाहिँ हाम्रो यही भक्का खानु गएको थियो, खाएर फर्किसक्यौँ। आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। फेरि यस्तै तराईको, म तराई बसिन्जेल होइन, रमाइलो रमाइलो भिडियोहरू लिएर आउने नै छु। आजलाई चाहिँ भने
त्यसमा म पनि अलिअलि बोलेको देखिनुहुनेछ।
Bye bye.
Bye bye.